यो राजधानीको सुन्धारा क्षेत्र। वैशाख 12 गतेको विनाशकारी महाभूकम्पपछि सुन्धारा क्षेत्र ठप्प छ, सुनसान छ। कामका लागि राजधानी आउनेहरूदेखि विदेश जाने र विदेशबाट फर्कनेहरू बास बस्ने यहाँका प्राय सबै होटलहरू खाली छन् महाभूकम्प यता। अग्ला अग्ला भौतिक संरचना भएकाले पनि मानिसको चहलपहल निकै कम छ आजभोलि यहाँ। सुन्धारामै रहेको धरहरालाई भूकम्पले ध्वस्त पारेपछि सुन्धाराका अग्ला अग्ला होटलहरू पनि क्षतिग्रस्त भएको हल्ला चलेपछि राजधानी आउनेहरू यहाँसम्म पुग्न छाडेका छन्। रिपोर्टिङको लागि हामी सुन्धारा पुग्दा जे जस्ता हल्ला गरिएको थियो त्योभन्दा भिन्न दृश्य देख्यौँ हामीले। अचम्म लाग्ने कुरा के भने गगनचुम्बी भवनहरू भए पनि भूकम्पले कुनैमा क्षति पुर्याएको देखिएन। सुन्धारा क्षेत्रमा मात्रै साना ठुला गरी करिब 200 होटल एवं गेस्ट हाउसहरू रहेका छन्, जहाँ अरबौंको लगानी रहेको छ। सुन्धाराका होटल रेस्टुरेन्टमा गरी झन्डै 5000 मानिसले रोजगारी पाएका छन्। भूकम्पले भौतिक एवं मानवीय क्षति नपुर्याए पनि ग्राहकहरूको उपस्थिति प्राय शून्य रहेको व्यवसायीहरू बताउँछन्।
त्यसको लागि अब मिडियामा तपाईँको यो विनाशकारी भूकम्प आइसकेपछि मिडियामा चाहिँ तपाईँको सबै भत्केको चिजहरू देखाउने, भत्केको सामान देखाउने, मरेको मान्छेहरूको मात्रै देखाउने कारणले गर्दा अब यसलाई केही कुरा चाहिँ बचेको पनि छ, केही कुरा सुरक्षित पनि छ, केही ठाउँहरू सुरक्षित छन् भनेर यो चाहिँ अहिले हामी मिडिया मार्फत यसरी आएको खण्डमा अब भोलि गएर चाहिँ राम्रो हुन्छ जहाँसम्म लाग्छ। हामीले अब अहिले यो हामीलाई चाहिँ यो दीर्घ रूपमा चाहिँ हाम्रो गेस्ट नआउने मात्रै होइन, यसबाट हामीले सरकारलाई तिर्ने हुन्छ, रोजगार पाउने रोजगारीको कुराहरू हुन्छ। यी सबैले गर्दाखेरि भोलि गएर दीर्घकालीन असर पर्छ र मिडियाहरूले पोजिटिभ रूपले यो कुरालाई लिदियो भनेदेखि जहाँसम्म लाग्छ यो हामी सबैलाई धेरै फाइदा हुन्छ भोलि गएर।
सुन्धारा क्षेत्रमा रहेका अधिकांश होटल इन्जिनियर्सलाई देखाउँदा सबै सुरक्षित रहेको व्यवसायीको भनाइ छ। तर ग्राहक नहुँदा व्यवसायीहरू लाखौंको घाटा बेहोरिरहेका छन् हरेक दिन। महाभूकम्पपछि दीर्घकालीन रूपमा देखिएको एउटा असर हो पर्यटन व्यवसायमा र होटल व्यवसायमा। र खास गरी सुन्धारा क्षेत्रमा यहाँ 200वटा भन्दा बढी होटलहरू रहेका छन् र हामीले यहाँ आएर निरीक्षण गर्दाखेरि र रिपोर्टिङ गर्ने क्रममा यहाँका केही होटलहरू बाहेक अधिकांश होटलहरू सुरक्षित रहेको हामीले देख्यौँ। तर यहाँ यति अहिले पर्यटकहरू छैनन्। खास गरी यो क्षेत्रमा मध्यम वर्ग पर्यटकहरू, विदेशबाट आउने नेपाली दाजुभाइहरू, विदेश जान लागेका दाजुभाइहरू र विशेष कामले राजधानी आएकाहरू यस क्षेत्रमा बस्छन्। यो ठाउँ पूर्ण रूपमा सुनसान छ अनि ठप्प छ। व्यवसायलाई तहस नहस बनाइदिएको छ। व्यवसायीहरू पछिल्लो समयमा सुन्धारा सुरक्षित छ भन्ने सन्देश फैलाउनतर्फ लागेका छन् र अधिकांशले महाभूकम्पपछि ग्राहकहरूको लागि विभिन्न शीर्षकमा छुट योजना पनि ल्याएका छन्। छिट्टै संस्थागत रूपमै अझ बढी छुटको योजना ल्याउने तयारीमा जुटेका छन् व्यवसायीहरू।
हामीले चाहिँ आउने जति पनि पाहुना महानुभावहरूलाई छ, जस्तै अब लजिङ र फुडिङमा 10देखि 20 पर्सेन्टसम्म छुट दिने गरेका छौँ र पछि अहिले चाहिँ हाम्रो यो सुरुवात यसरी गरिरहेछौँ। पछि चाहिँ नि होटल व्यवसायी समाजले चाहिँ फेरि त्यो हुन्छ, त्यो प्याकेज ल्याएपछि हामीले त्यो हिसाबमा चल्नेछ। अहिले चाहिँ 10देखि 20 प्रतिशतसम्म छुट दिने गरेका छौँ र तपाईँहरूले कति ठाउँमा अब यसरी आएको थियो, हामीलाई त दिएन नभनिदिनु होला, त्यो ठाउँमा तपाईँहरूले यसो भनेको थियो नि भनेर कुरा राख्दाखेरि पाइन्छ, त्यो पनि बुझिदिनु होला भन्ने मेरो आग्रह छ।
भलै भौतिक र मानवीय क्षति नभएको होला, तर महाभूकम्पले सुन्धारामा रहेका हरेक व्यवसायलाई दीर्घकालीन असर गरेको छ। महाभूकम्पको असर कम गर्न सरकारी निकाय र स्वयं व्यवसायीहरू हातेमालो गर्दै अगाडि बढ्नुको विकल्प छैन अब।